So hello guys, welcome back to मेरो न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुन्छ होला। म एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज पनि मैले फेरि पर्वत बस्नेत अफिसियल युट्युब च्यानलबाट अपलोड भएको सुकुम्बासी आन्दोलन फेरि बालेनलाई धम्कीको यो मिमिज लिएर आइसकेको छु। अनि मलाई एकदम मनपर्छ, मलाई यस्तो मतलब रियाक्ट गर्न एकदम मनपर्छ। अनि मैले गरी पनि राखेको छु होइन, तपाईँले हेरि पनि राख्नु भएको छ होइन। सो तपाईँहरूले यसरी नै माया देखाइदिइराख्नु होला। सो ढिलो नगरी हामी अब रियाक्ट गर्न जाउँ फटाफट। Let's see, किन धेरै कुरा गर्नु होइन, कुरा गरे कुरैको दुःख भनेको जस्तो हो। So let's react.
तपाईँ त अनि सुनको दाँत भएको सुकुम्बासी भन्छन् नि।
कस्तो सुनको दाँत त भन्छन्
भनेर हुँदैन।
अब सुकुम्बासीलाई चाहिँ खान दिनै छोडो, त्यहाँ खानपान बन्द गरिसक्यो भन्छन्।
खानपान
सुनको दाँतले के चपाउने अब?
पत्रकार पनि
अब होइन, अब के चपाउने? बालेनको घर तपाउने,
जस्तालाई तस्तै। हाम्रो बोजू पनि बवाल।
एकजनामा भएको अन्याय सबैमा भएको अन्याय हो भन्ने सोचेर हामी सडकमा आइरहेछौँ अहिले।
भनेपछि हिजोसम्म जति सरकारले खोलैमा छोडेको थियो त्यो बेला चाहिँ जनतालाई
पत्रकारहरू पनि बवाल यार आजकलको।
आजको कि विगत 30-35 वर्षदेखि यो
हेर न, हेर न।
सरकारले के दियो भने तपाईँहरू जानुहुन्छ?
म त तपाईँको त्यहाँबाट होल्डिङ सेन्टरबाट 25 हजार लिएर निस्किँदा निस्किँदिनँ। तपाईँको त्यहाँ चाहिँ जो दमन गर्न आउँछ त्यसलाई चाहिँ मैले खुकुरी सिधै होइन हान्छु गर्दनमा।
उहाँको यो अभिव्यक्ति मैले न्युजमा पनि देखिरहेको थिएँ। उहाँको यस्तो अभिव्यक्ति देखेर चाहिँ भरे मतलब पुलिसहरू ल्याएर उहाँलाई चाहिँ 7 दिन जति केरकार गर्यो होइन, किन यस्तो उस्तो भनेर सोध्यो अरे भन्थ्यो। बट जो जो सरकारमा हुनुहुन्छ अनि यो यातायात मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ठेकदारले काम गरेन भने उसको खुट्टा काट्दै बाँच्दै होइन, अनि यस्तो यस्तो धेरै अभिव्यक्तिहरू दिनुभएको छ। जुन सरकारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही छैन। जो हामी अब जनताहरूलाई चाहिँ अलिकति केही भन्यो भने पक्रेर लगेर केरकार गर्ने यस्तो यस्तो चाहिँ अलिकति भएन कि जस्तो पनि लाग्छ। मैले न्युज चाहिँ सुनेको थिएँ, उहाँको अहिले ठ्याक्कै हेर्दाखेरि त्यो भएर याद आयो है। So let's see.
मलाई चाहिँ घर बनाएर जग्गाबाट घर बनाएर राखिदिनु पर्यो अनि 8 लाख रुपियाँ पैसा दिनु पर्यो।
8 लाख रुपियाँ पैसा
अरू
किन यो मागेको भन्नु काम गर्न सक्दिनँ, मैले 15 वर्ष काम नगरेको।
किन पनि?
मैले 15 वर्ष काम नगरेको।
ए किन मैले यो भन्दैछु भने मैले 15 वर्ष। ए दाजु अलिकति दिमाग त लगाऊ दाजु मेरो भाइ, के बोल्ने यार लेट्स.
अहिले माइती घर मण्डलमा किन आउनुभएको तपाईँ? माइती घर मण्डलमा किन आउनुभएको?
म त बाटो हिँड्दै रमिता हेर्न आएको नि।
तपाईँ सुकुम्बासी हो कि होइन?
जस्तालाई त्यस्तै हो।
अनि किन गाली गर्नुभएको?
म गरिब मान्छे हो, गरिब हो, म गरिबको प्रतिनिधित्व गर्ने मान्छे हो, मलाई माया लाग्छ गरिबको।
हेर न आन्टी के बोल्नु भएको?
म सुकुम्बासी होइन।
दुई
टुक्रा काठमाडौँमा त्यो पनि दुई टुक्रा
होइन होइन, 4 आना।
ए हाम्रो बाजे त
यहीँ जन्म्यो छोरी, यहीँ जन्म्यो छोरीको नागरिकता यहीँ बनाइसक्यो, छोराको चाहिँ सबै यो व्यवस्था भइसक्यो। अब मेरो छोराछोरीलाई हलु जोत्नु
ए खै दिमागबाट बोल्नु भएको हो कि यो के हो डिप्रेसन भन्ने जस्तो हो।
सुविधा पनि हुन्छ र भने राजधानीमा टक्क बसेर आनन्दले चाहिँ घर पनि बनाइदिनु, जग्गा पनि दिनु भन्ने सुविधा हुन्छ।
बोल्नुहोस् बोल्नुहोस्।
हाम्रो दिदी ओहो कान काट्ने दिदी त ओ हात पनि हल्लाइराख्नु भएको छ। आमा
हाम्रो राजनेता आज मरेको 75 वर्ष भयो होइन।
75
उहाँको जन्मेको।
राजा मर्दा बरु कति मान्छे रुएको थिए, अब यिनी मर्दाखेरि त सबैजना हाँस्ला जस्तो छ। अब सबैजना उसको परिवारै मर्दाखेरि सबैजना हाँस्ला जस्तो छ।
के बोले के बोले?
अब त्यस्तै हो, राम्रो काम गर्नेले राम्रो काम मतलब दुई मतलब एउटा सिक्काको दुईटा पाटा भनेको जस्तो होइन, राम्रो नराम्रो त जो कोहीलाई पनि हुन्छ, तर त्यसलाई चाहिँ हामीले फोकस गर्ने राम्रो काम गर्छ सपोर्ट गर्ने हो होइन, अझै हामीले हौसला दिने हो जस्तो लाग्छ होइन, त्यस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
भइसक्यो आज खान नपाएको।
सुकुम्बासीहरूले त्यहाँ छ नि उपचार पाएको छैनन्।
ऋषि धमला
होइन सुकुम्बासीलाई असम्भव।
सबै पीडित छैन।
तपाईँ पीडित हो कि होइन भनेर छुट्याउने को हो? तपाईँको पीडित हो कि होइन? नागरिकले चाहिँ यो पीडित यो पीडित होइन भनेर छुट्याउने त्यति
दियो दियो।
ओली आऊ
हँ?
केपी ओली आउनु पर्यो।
हाम्रो दाजु फेरि कताबाट?
लखेटिया होइन, जनताले फेरि ल्याउँछन्। अब मेरा बाउ पनि एमाले हुनुहुन्थ्यो, मेरो बुवा पनि सूर्यमा भोट हाल्दा हाल्दै बित्नुभयो।
नेपाल सरकारले काठमाडौँ जस्तो ठाउँमा त सबैलाई 4 आना जग्गा दिन नसक्ला नि त। काठमाडौँभन्दा बाहिर व्यवस्थापन गर्यो भने तपाईँहरू जाने कि नजाने?
किन हामी जाने? जाँदैन हामी।
भनेको जस्तो।
साँचो कुरा भन्दै हुनुहुन्छ तपाईँ?
कुरो भनिरहेको।
भनेपछि आज बालेन शाह झापा गयो भने काटिन्छन्।
काटिन्छ, काटिन्छ।
डिप्रेसन।
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो
लामखुट्टेले 7 दिन आयु लिएर आउँछ, त्यसलाई चाहिँ किन मारे? त्यो पनि
ए दाजु त
के भन्छ?
के भन्छ दिदी?
ये सब क्या देखना पड़ रहा है?
किन दिएन त त्यो बालेन कुकुरलाई गर्नुपर्ने यो प्रश्न। बरु त हामीलाई त केपी
म चाहिँ केही बोलिनँ है।
सबैको बोली के छ?
ओहो।
केपी बाले भत्ता त दिनु भएको थियो, यो बालेन कुकुरले त अहिले भत्ता पनि काट्न लागेको थियो एकचोटि थाहा।
क्या बोलूं मैं?
यार मेरो पनि त्यस्तै हो, क्या बोलूं
क्या मैं?
राम्रो चिजलाई के अरे नराम्रोलाई देखाइदिनु, राम्रोलाई चाहिँ लुकाउनु पर्यो।
राम्रोलाई चाहिँ लुकाउनु पर्यो।
दिदी वाह दिदी।
आफूलाई आफै पछौतो लागिरहेछ राजसभालाई भोट हालेर।
लागिरहेको छ नि, लाग्दैन त हामीलाई। पहिलाकै नेता ठिक हुँदो रहेछ, किनकि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
बुढा चाहिँ त मक्ख।
हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवको नेतृत्वको पार्टीबाट चाहिँ आएको हो।
विप्लव पार्टीले हो त यो सुकुम्बासीलाई उचालेको?
हामीले उचालेको छैन, हामीलाई उहाँले चाहिँ आह्वान गर्नुभयो, त्यो हामी एकबद्धता जनाउन आएको हो।
ए
कुन पार्टीबाट आउनुभयो यो विरुद्धमा अलिकति भन्नु?
हामी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल हो।
तपाईँहरूले चाहिँ सुकुम्बासीलाई पहिला भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो, यो सरकारले चाहिँ व्यवस्थापन गर्छौँ भन्यो, यहाँ कसरी गलत भयो? अब यो सुकुम्बासीका पक्षमा तपाईँहरू आउनु भएको छ, कहिलेसम्म यसै गरी आउनुहोस् भन्नुहोस् त? कि त आज हाजिर लाउन मात्रै आउनु भएको?
कि त आज हाजिर लाउन मात्रै आउनु।
बालेन शाहको खेतो खन्नलाई के रहर लागेको छैन होइन? हामी
पत्रकार पनि त्यस्तै, पत्रकार पनि त्यस्तै, मान्छेहरू पनि सबै त्यस्तै।
पशु संरक्षण भनेपछि कुकुर बिरालो बाँदर मात्रै होइन, अनगिन्ती प्राणी छन्। प्राण भएका सबैले जिउन पाउनु पर्यो। म त भन्छु कोरोना भाइरस चाहिँ किन लगाइस्? कोरोना पनि जीवन छ।
दाइलाई त म त खै।
हाम्रो जिन्दगी बर्बाद पारेर यिनी माछा खानेहरूको घाँटीमा पनि माछा अड्क्यो हो किन?
ओहो ए बाबा।
तपाईँ सुकुम्बासी हो कि होइन? वास्तविक भयो, तपाईँ सुकुम्बासी होइन।
गरिब जनताले भोट नदिएको भए यो प्रधानमन्त्री हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
खोइ शिक्षा फेरि, खोइ रोजगार,
खोइ रोजगार।
खत्म हो गया।
झापा 5 चाहिँ कसले जितेको थियो?
झापा गएर भेट्नु भएको थियो बालेन शाहलाई।
म त्यही एरियाको मान्छे हो।
हाल्नु भएको थियो तपाईँलाई।
म त्यही एरियाको मान्छे हो।
अनि अहिले चाहिँ लाज मान्नु पर्ने तपाईँले चस्मा लाएर, फेरि बालेनको जस्तै चस्मा लाएर।
बालेनको जस्तै चस्मा।
उहाँले नै दिनुभएको गिफ्ट मलाई।
बोलिदिने कोही थिएन, उहाँले गएको होइन त फेरि।
हो, त्यही भएर हामी गरिबलाई यिनीहरूले केही गर्दैन।
तपाईँ चाहिँ नि दिनभरि आएर माइतीघर मण्डलामा बस्ने, काम सिनको नभात्ने, भनेर भन्ने कुरा पनि
अनि आफूले गरिब भन्ने काम गर्नु पर्दैन, काम गर्नु पर्दैन।
चारवटा कम्युनिस्ट पार्टी सुकुम्बासीको पक्षमा तपाईँहरू आउनुभयो यहाँ होइन?
कम्युनिस्ट पार्टी भनेकै नै सर्वहारा वर्गको अन्यायमा पर्नेको श्रमजीवी वर्गको हो नि।
ए हो हो भन्नुभयो, सही भन्नुभयो। पहिला पहिला केही गर्नु भएन अनि अहिले चाहिँ सपोर्ट गर्नु, के भन्नु यार।
के हो?
सुकुम्बासीलाई सरकारले एकमुष्ट 25,000 दिने निर्णय गरेको छ।
म बालेनजीको राम्रो उनका बाउले बनाएको घर छ, बालेनजीको घर भत्काउन चाहिँ म पनि लगाउँछु होइन, भत्काउन लगाउँछु। 25,000 होइन, बालेनजीलाई 25 लाख पनि होइन, 1 करोड बालेनको घर जलाएर भत्काएर गरिबहरूबाटै चन्दा उठाएर 1 करोड दिन्छ, हुन्छ?
लाल पूर्जा पनि दिने सरकारले।
यो गफै त हो नि साइला भैँसीले रुख चढेको।
गफै त हो नि साइला भैँसीले रुख चढेको।
तपाईँ कुन होल्डिङ सेन्टरमा बस्नु भएको छ?
म होल्डिङ सेन्टर।
होल्डिङ सेन्टरमा तपाईँ बस्नु भएको छैन भने होल्डिङ सेन्टरमा
तपाईँ मलाई होल्डिङ सेन्टरमा बसेको छैन भन्ने थाहा पाएर त अन्तर्वार्ता लिन आउनु भएको छ।
अहिले कुन ठाउँमा?
म ठाउँ तपाईँहरूलाई भन्दिनँ, तपाईँ लिएर जानुहुन्छ।
अहिले कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ?
मैले भन्न खोजेको।
हजुर, कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ अहिले?
अहिले होल्डिङ हामी त बाहिर छौँ।
आपका आवाज किधर देखेला लगता है मेरे को।
ए हो, यता पो हुँदो रहेछ त।
भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र।
हनिमुन
जाने हो र।
60% भेडा छन्, 40% आफ्नो दिमागले काम गर्छन्, 60% चाहिँ अरूको दिमागले जे भन्यो त्यही।
त्यही त, दिमागले काम नगर्ने भित्र
त्यो पनि अलिअलि होला है, मलाई पनि त्यस्तो लाग्छ। उनीहरूले चाहिँ अब कुन तरिकाले वेमा भन्नुभयो, बट हो किनभने अहिले यो सबैको ब्रेन वास भएको छ क्या। अनि जसले जे भन्यो त्यतातिर जाने, आफ्नो दिमाग चाहिँ त्यति युज नगर्ने। अब उहाँको भन्ने तर्क अर्कै होला, मेरो तर्क अर्कै हो। आफ्नो दिमागले चाहिँ नचल्ने, अरूको देखासेखी गर्ने, अरूले भनेको सुन्ने, त्यस्तो चाहिँ बढी भएको छ नेपालमा जस्तो चाहिँ लाग्छ। म चाहिँ होइन है फेरि।
पर्नुहुन्छ कि तपाईँ काम गर्ने भित्र पर्नुहुन्छ?
हाम्रो बालेन सरले होइन, तपाईँको फेसबुक स्ट्याटस राख्दाखेरि 11 बजे त्यो पोस्ट राख्दा पनि तपाईँको 3-4 लाख लाइक आउँछ है। कति मान्छे बेरोजगार रहेछन् र कति मान्छेले कमेन्ट।
सर, तपाईँलाई मैले अर्को एउटा प्रसङ्ग जोडेँ। क्रिस्टियानो रोनाल्डोले एउटा फोटो हाल्दै गर्दा उसको फोटोमा चाहिँ 50 मिलियन भन्दा बढी लाइक आउँछ, तर तपाईँकोमा आउँदैन, किन?
के साह्रो हाँस्नु भएको,
बोल्न लाज लाग्दैन?
बोल्न लाज लाग्दैन?
मलाई लागिरहेको छ कि तपाईँ आफै बेरोजगार भएर यहाँ आइरहनु भएको छ। आज हामीले चाहिँ के भेट्यौँ भने यहाँको 90%हरू चाहिँ कोही पनि होल्डिङ सेन्टरबाट आएको होइनन्, तपाईँहरू जस्तै एक बत्ता जन्माउन आएका भनेर राजनीतिक दलबाट आएर भाषण गरेको सुन्यौँ क्या।
होल्डिङ सेन्टरबाट त आउन दिएको छ र पहिला कुरा।
कोही पनि सुकुम्बासी आउनु भएको छैन, तपाईँहरू चाहिँ किन सडकमा आउनु भएको? सुकुम्बासीको नाम किन बेचा तपाईँहरूले?
ए, पकड गयो, पकड गयो भनेको क्या हो?
सुशासनको परिभाषा के हो? सुशासनले के भन्छ? जसको लागि डिसिजन गरिरहेको हो।
35 वर्षमा बिग्रेको सुशासन 35 दिनमा बन्दैन के?
आमा, बालेन शाहको थियो त।
के जरुरी थियो? त्यस्तो के बित्या थियो?
बर्खा आउँदै थियो, पोहोरको साल बाढीले धेरैलाई बगायो, यसपालि नबगाओस्।
काठमाडौँमै चाहिन्छ त।
के अरे? अनि कहाँ जाने त म?
खोलामा बस्दा चाहिँ तपाईँहरूलाई न्याय भएको थियो?
खोलामा कहाँ बसेँ? तपाईँले कहाँ देख्नुभयो खोलामा बस्ने?
आमामा, बाजे त कडक।
जग्गामा बसेको, यसरी बुझ्नुहोस्।
ए, बाजे कडक।
हामी माछाहरू खोलामा बस्ने।
तपाईँ सुकुम्बासीको नेता? सुकुम्बासीको नेता, तर सुकुम्बासी चाहिँ होइन।
कि हाम्रो यही कार्यकालमा
कस्तो त भने सुकुम्बासीको नेता तर सुकुम्बासी होइन। के हो यो? के हो?
सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ भन्नुभयो, तर तपाईँहरूले उचालेर आज सडकमा ल्याउनु भयो क्या?
यही कार्यकाल भनेको 5 वर्ष हो, 5 वर्षसम्म होल्डिङ सेन्टरमा राख्ने हो।
अनि सर, तपाईँहरूले 35 वर्षसम्म भोट ब्याङ्क बनाएर
तपाईँहरूले सोध्नुहोस्, शासन सत्ताको विधि यही हो।
अनि यतिका वर्षसम्म तपाईँहरूले चाहिँ किन व्यवस्थापन नगरी खोलाका किनारमा लगेर जनतालाई फाल्नु भयो?
मामा, पत्रकारहरू देखेर म सकिनँ।
भोट हालेको मान्छे घन्टीलाई ड्याङ ड्याङ भोट हालेको, खोइ त मैले के पायो?
घन्टीमै भोट हाल्ने?
नमस्कार।
काठमाडौँमै चाहियो जमिन चाहिँ।
काठमाडौँ चाहियो भने होइन, हामीलाई यो थानकोटदेखि वरिपरि जहाँ दिए पनि दियोस्।
काठमाडौँ चाहिँ होइन त, थानकोट के हो?
कुखुरा चाहिँ मार्दिने।
कुखुरा चाहिँ मार्दिने?
त लोग्ने छ भाले, अन्डा पार्नु पर्यो, त्यो अन्डाले नयाँ जीवन हेर, अन्डा किन खाइ? कमसे कम कुखुरा त अलिकति संसार त जित्यो।
के भन्नु, के भन्नु?
कमिला त किन लाग्यो फेरि तल? हो, यो मर्नु हुँदैन है।
कसलाई कुट्नु पर्ने कुट्न चाहिँ
होइन, अधिकार दिने होइन, लिने हो, तानेर लिने हो। मानलाई मान, सानलाई सान नभए हानका
आमामा, यो मलाई बोजू मन पर्यो। अरू कुरा छोडिदियो, मलाई बोजू मन पर्यो। मलाई बोजू मन पर्यो। कडक, कडक।
बाँदरलाई त पुरै फलफुल रोप्थ्यो हान्ने, त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो गरे राम्रो हो।
अनि फलफुल पाकुन्जेली बाँदरले पर्खेला त?
लाल पूर्जा दिन्छ, अब भोट दिने भनेपछि सबै चमचम भयो नि त। मैले त बालेनलाई नदिउँ भोट, नदिउँ भने।
घर बच्चा भन्ने चाहिँ ढुक्क हुनुहुन्थ्यो।
वाह दिदी, वाह दिदी। दिदी, वाह दिदी।
हँ? कुन खालको हो यो? आम्मामा, ऱ्यापमा पनि आन्दोलन, अब ऱ्यापमा पनि हुन थाल्यो।
लौ न, हाम्रा साथीहरू भट्टलाई नि पक्रिए, सुमार्गीको नि पासपोर्ट रोक्का भयो रे। अब हाम्रै त पालो होला नि।
ए, अहिले पनि के गर्छ? सो, ओभरअल एकदम बवाल लाग्यो मलाई। अब जे भए पनि हामीले फन्नीमा लिने हो, बट अब जतिजना उहाँहरूले भन्नुभएको थियो घर जग्गा काठमाडौँमा चाहियो इत्यादि कुराहरू चाहिँ अलिकति सोचेरै बोल्नुपर्छ जस्तो लाग्छ मान्छे भएपछि। तर अब कतिजना मान्छेहरू आजकल त्यही त ब्रेन वास भएको छ होइन, आफ्नो दिमाग युज गरेको छैन, सबै अरूको लैलैमा लागेर नै भइरहेको कुराहरू हो यो। अनि जुन अहिले मतलब हाम्रो पत्रकारज्यूहरू पनि जतिजना हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो क्वेसन पनि कस्तो हो नि होइन, अलिक सोच विचार गरेर पुछ्नुपर्छ, सोध्नुपर्छ जस्तो लाग्छ। फेरि मान्छेहरू पनि अहिले त्यस्तै भएको छ क्या। सो ओभरअल बट एकदम फन्नी थियो है, मलाई चाहिँ एकदम मन पऱ्यो। तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। भन्दै हामीहरूको न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।